हेलो हाई गाइज, दर्शक नमस्ते। म अकिडे युट्युब च्यानलको तर्फबाट हैन। अनि आज चाहिँ मैले एकदमै दुखद खबर लिएर आएको छु। सायद तपाईहरुले फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा अथवा सबैमा सोसल मिडियामा सबैमा देख्नुभएको होला। तर म पनि कस्तो कस्तो लाग्यो हैन। अनि हाम्रो पूर्वको एकदमै चर्चित शब्दले हैन अनि गायक पनि भन्नुहुँदो रहेछ बिक्रम राईज्यूको चाहिँ मृत्यु भएछ हैन। एकदम दुःख लागिरहेछ हैन। म बिक्रम राई भन्ने मान्छे म चिनेको थिएन हैन। हुन त राइज किङले चाहिँ अब गाइराख्नु भएको थियो, राजेस पायल राईले, सुनिता थेग्मीहरूले गीत चाहिँ गाउनु भएको रहेछ हैन। तर मैले याद चाहिँ गरिनँ किनभने त्यो लय शब्दको कारणले गर्दाखेरि हैन। तर खास कुरा चाहिँ के हो भने म आज उहाँको त्यो श्रद्धाञ्जली दिने जुन व्यक्तिहरू देखिरहेको छु हैन, एउटा स्वर सम्राटको जस्तो सम्मान गरेर हैन, सम्मान गरेर हार्दिक श्रद्धाञ्जली दिइराख्नु भएको छ। र आज नै उहाँ चाहिँ आफ्नो जन्मघर खोटाङ चाहिँ पुर्याइसक्नु भएको रहेछ। अघि हेलिकप्टरमा पनि म देखिरहेको थिएँ होइन। तर म बिक्रम राई भन्ने मान्छे म चिन्दा नि म चिनेको थिइनँ कि होइन। तर बाइचान्स चिन्न पाइयो, खुसी लाग्यो होइन। एउटा राम्रो सङ्गीतमा कलाकार चिन्नु हुँदो रहेछ होइन, योगदान दिनुभएको रहेछ, एकदम खुसी लागिरहेछ होइन। तर उहाँ मरेर गए तापनि उहाँको सम्झनाको गीतहरू भनेको अझै पनि राइज किङहरू, सुनिता थेग्मी सिस्टरहरू होइन, मेलिना राईहरू होइन, उहाँहरूबाट अब सुन्न पाइयोस् होइन, देख्न पाइयोस् होइन, अझ पनि राम्रो राम्रोहरू होइन। अनि मलाई लागिरहेको थियो होइन, यो हिजोदेखि भाइरल भएको भिडियो हो, तर मैले खासै वास्ता गरेको थिएन कि। अनि पछाडि आज त पुरै फेसबुकमा पनि उहाँकै आएको छ, टिकटकमा पनि उहाँकै आएको छ, इन्स्टाग्राममा पनि उहाँकै आएको छ कि। अनि त्यो देख्दाखेरि मलाई अचम्म लागिरहेको छ क्या, यो मान्छे साह्रै स्वर सम्राट मान्छे नै बन्ने खालको भोइस पनि रहेछ होइन। पछाडि म उहाँको भोइसहरू पनि सुनेँ होइन, लय शब्द के अरे सिर्जनाहरू पनि सबै सुनेँ कि। सुन्दाखेरि मलाई अचम्म लाग्यो होइन। मान्छे पछि एकदम राजेस पायल राई पछाडिको एउटा स्वर सम्राट बन्ने मान्छे, योग्य मान्छे भएको चाहिँ हो रहेछ कि। र आज देशको एउटा कलाकार क्षेत्रमा होइन योगदान दिने मान्छे अलिकति अँधेरोमा छ होइन, धेरै नै अँधेरोमा छ होइन। तर केही छैन होइन, कालले तँलाई अगाडि लान्छु, तँलाई पछाडि लान्छु होइन, जसको काल आउँछ त्यसैले लिएर जान्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन। र काल भन्ने चिज देख्दा नि देखिँदैन होइन। तर आजको उहाँको यो हालत हुँदाखेरि साह्रै दुःख लागिरहेको छ। र श्रद्धाञ्जली दिने व्यक्तिहरू, जुन सम्मानपूर्वक श्रद्धाञ्जली दिने व्यक्तिहरूलाई म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले पनि उहाँलाई चिन्ने मौका पाएँ होइन। धेरै मरेपछि मरेर गएपछि मैले चिन्न पाउँदा पनि मलाई पनि दुःख चाहिँ लागिरहेछ होइन। तर चिन्न पाएँ त्यही खुसी लाग्यो होइन। तर उहाँको लय शब्द सङ्गीत शब्द सिर्जनाहरूमा अझै पनि जीवित होस्, अमर रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली प्रकट पनि गर्न चाहन्छु। चिर शान्तिको कामना होस् र दाइको आत्माले शान्ति पाओस् र स्वर्गमै बास होस्। हस्त सुङ्नीमा पारोहाङले सधैँ उहाँलाई साथ दिइरहोस्। हस्त धन्यवाद।